दर्शकवृन्द, अन्ततः भूपेन्द्र भुन्टीको घरमा पुगिसकेपछि भुन्टीले सबै कुराहरू भनिसकेकी थिइन्। अब म कुनै पनि हालतमा त्यो घर फर्किन सक्दिनँ दाई, म त्यो घरमा जान सक्दिनँ, तपाईँकै भाइलाई दिनुहोस्, जे जे आउँछ जति सम्पत्ति आउँछ उसलाई नै मोज मस्ती गर्न दिनुहोस्, मलाई त्यहाँको एक सिन्कोको सुतारी पनि चाहिँदैन दाई भनेर उनले दुई हात जोडेकी छिन् आफ्नो जेठाजुसँग। र यी सबै देखिसकेपछि उनका जेठाजुले पनि बिन्ती गरेका छन्, त्यसो नभन तिमीले, त्यसो भन्न मिल्दैन बुहारी, जान पर्छ, आफ्नो घर सम्हाल्नुपर्छ भन्दै गर्दा यता भूपेन्द्रले पनि भनिसकेका थिए, दाई उसले त सबै भनिसकी त, केही कुराहरूको दाबी गर्न पनि केही कुरा लिएर जानुपर्छ नि भनेर उनले भनेका थिए। र यी सबै कुराहरू गर्दा भूपेन्द्रले भनेका थिए, न त मैले बिहेमा दाइजो ल्याएको छु र मेरो सम्पत्ति चाहिन्छ भन्ने उनले दावेदार गरिन्। तर पनि उनले भनिसकेका छिन्, अब मेरो बाटो खुलिसकेको छ दाइ, अब हामीले सबै यिनीहरूलाई बोलाएर उहीँ जानुपर्छ भनेर उनी त्यहाँबाट निस्किन खोज्दाखेरि उनलाई समातेका थिए। उनका दाइले भूपेन्द्र तँलाई मैले बारम्बार भनेको छु यस्तो नगर भनेर भनिरहँदाखेरि भूपेन्द्रले दाइ भन्दै उनी बाहिर निस्किएका थिए। तर पनि यी सबै कुराहरूलाई उनले दुई हात जोडेर माफी माग्दै त्यहाँबाट दाइ मौन भएर फर्किएका थिए भने उनी आफ्ना भाइसँग रिसाएर भनेका थिए, दाइ तपाईँ कहाँ जान लाग्नु भएको भन्दै गर्दा उनले पनि भनेका थिए, देखिनस् म कहाँ जान लागेको भन्ने कुरा भन्दै उनले आफ्नो भाइलाई हकारेका थिए भूपेन्द्रलाई। र भूपेन्द्रले दाइ गाडी त यता छ नि भन्दै गर्दा म ट्याक्सीमा आउँछु भनेर उनी गएका थिए भने भूपेन्द्र घर पुगेर मौन भनी बसिरहेको बेलामा यता भीमले पनि सोध्छन्, दाइ के भयो, भुन्टी भाउजू त आउनु भएन नि भन्दै गर्दा अब ऊ आउँदिन, अब मेरो जीवनबाट सधैँका लागि ऊ जाँदैछ भन्दै गर्दा दाइ तपाईँले गल्ती गर्नुभयो भन्दै गर्दा उनले पनि सम्झिरहेका थिए, दाइ त्यसरी रिसाएर हिँडिसकेपछि अब यति हुँदा त यस्तो भयो दाइ भने अब घर मैले गएर के के सुन्नुपर्ने हो भन्दै गर्दा त्यहाँ केटीको पनि फोन आउँछ र सबै कुराहरू भन्छन्। हो दर्शकवृन्द, यता भूपेन्द्रलाई ती केटीले फोन नउठाएको भन्दै उनले सबै कुरा भनिरहेछ, सबै कुरा त्यहाँ गएर आउनु, तपाईँ बुढीसँग बसिरहनु भएको छ कि क्या हो भन्दै गर्दा होइन म डिभोर्सको लागि म कुरा गरिरहेको थिएँ त्यही भएर के भन्ने गर्दा उनले भने छिटो है छिटो बाबा मलाई छिटो चाहियो भनिरहेका थिए। हुन्छ ड्यारिङ हुन्छ भन्दै उनले भनिरहेका थिए। र दर्शक पनि यता भूपेन्द्रलाई अब तनाव भएको छ। दाइले पनि घरमा वकिल लिएर आएका थिए। भीमले सबै कुराहरू सोद्धा उनले त जानु पर्दैन अब त मैले यहीँ वकिल लिएर आइसकेँ भनेर सबै फाइलहरू देखाउँछन्। र दाइ उनले भनिरहेछन्, दाइ म त रिसाएर तपाईँ जानुभयो होला भन्ने लागिरहेको थियो, तपाईँ त आउनुभएछ, सायद मलाई यति खुसी दिनुहुन्छ भन्ने मैले सोचेको थिइनँ दाइ भन्दै गर्दा मैले तेरो लागि होइन मेरो लागि वकिल लिएर आएको हो भन्दै गर्दा भूपेन्द्र झस्किएका थिए। हो दर्शकबिन, यता के बोल्दै हुनुहुन्छ दाइ तपाईँ भन्दै गर्दा उनले भनेका थिए, यी सारा प्रपर्टी मेरो हुन्, मैले र श्रीमतीले विदेशमा दुःख गरेर कमाएको प्रपर्टीमा तँलाई यसरी रमाउन दिन्न, त गाडीमा बसेर अर्को केटी घुमाउन दिन्न भन्दै उनले भनिरहेका थिए। हो दर्शकबिन, भूपेन्द्रले सबै कुराहरू देख्दा उनका दाइले सबै कुराहरू सम्झाउँदा पनि भूपेन्द्र नमानिसकेपछि आज उनले यो गर्न बाध्य भएका थिए। र भूपेन्द्रलाई उनले बारम्बार सम्झाउँदा पनि नभइसकेपछि आज त्यो प्रपर्टी खोज्न बाध्य भएका थिए भूपेन्द्रको दाइ र भनिरहेका थिए, अब तैँले न घर पाउँछस् न गाडी पाउँछस् न केही पाउँछस्, सिर्फ बाउको अंश कति छ त्यो मात्रै पाउँछस्। यति भन्दा भूपेन्द्रले भने, दाइ यो घरमा कति पसिना दुःख गएको छ मेरो तपाईँले सोच्नु भएको छ भन्दै गर्दा मैले तेरो केही पनि देख्दिनँ, मैले तेरो सोच्दिनँ, तैँले आफ्नो जीवनको बारेमा सोचेको छैनस् भने म तँलाई किन सोच्ने भन्दै उनले दोहोरो प्रश्न गरिरहेका हुन्छन्। र दर्शकबिन उनले पनि भनिरहेका हुन्छन्, म सोच्नुपर्छ भनेर उनले भनिरहँदा यी सबै कुराहरूलाई सम्झेर मनन गर्दा उनका दाइले भनिरहेको छ, अब तँलाई यहाँ बस्न कुनै अधिकार छैन भने उनले गर्दा त्यति सोझी भएर त तैँले धोका दिन सकिस् भने मलाई त के हो के हो, यी सारा सम्पत्तिको लागि यी प्रपर्टीको लागि तैँले मलाई धोका दिनस् भने म सक्दिनँ, अब तेरो विश्वास छैन मलाई उनले भनिरहँदाखेरि यता भूपेन्द्रलाई यता भीमले पनि भनिरहेका थिए, दाइ तपाईँले साइन गरिदिएको भए भइहाल्थ्यो नि, उहाँको कत्रो घमण्ड हेर्नुहोस्, म भए त साइन गरिदिन्थेँ भन्दै उनले भूपेन्द्रलाई उचालिरहेका छन्। र दर्शकबिन यता भूपेन्द्रलाई यता भुन्टीले गरेको व्यवहार देखेर उनले पनि दिक्क भएका छन्। आफ्नो भाउजू त्यति सोझी भाउजूलाई घरबाट निकालिसकेपछि उनीहरू रुष्ट भएका छन् भूपेन्द्रदेखि, भूपेन्द्रको त्यो व्यवहारदेखि। र दर्शकबिन यता ती केटीको भूपेन्द्रको गर्लफ्रेन्डको दिदी आएर पनि उनलाई पनि पिट्छिन्, तैँले कोसँग बात गरिरहेकी छेस्, कोसँग गफ गरिरहेकी छेस्, अर्काको जिन्दगी तैँले लुटिरहेकी छेस्, अर्काको खुसी लुटिरहेकी छेस्, तँलाई अर्काको खुसी लुट्न लाज लागेन? हेर बहिनी, तेरो भिनाजुले अर्को ल्यायो भने मेरो के हालत होला, म माथि सौता आयो भने के हुन्छ होला, तैँले सोचेकी छेस् कहिले? यसो भन्दै गर्दा उनले पनि भन्छन्, दिदी तँ एकदम साइको केटी हो रे, उसँग सम्बन्ध छुटिसकेको छ रे, तर पनि उसले डिभोर्स दिएको छैन, डिभोर्स लिएर मात्रै मसँग बिहा गर्नु भनेर मैले भनेको हो, त्यस्तो केही पनि होइन भनेर उनले भनिरहेका थिए। हो दर्शकबिन, उनले पनि झुट बोलिरहेकी छिन्। उनले रुँदै रुँदै आफ्नो बहिनीलाई सम्झाएकी छिन् र उनले पनि भनेकी थिइन्, यदि तपाईँले डिभोर्स लिएर आउनु भएन भने म यो केही पनि गर्न सक्दिनँ, मेरो बिहे फिक्स हुन्छ, अबको 2 दिनमा तपाईँले मलाई डिसिजन दिनुपर्छ भनेर उनले भनिसकेकी छिन् ती केटीले भूपेन्द्रलाई। र भूपेन्द्र निकै तनावमा छन्, यता दाइले पनि निकै दिइरहेका थिए र मलाई तेरो प्रपर्टीको यो कुनै ऊ होइन, तर पनि तैँले आफ्नो जिन्दगीको बारेमा सोचिनस् भने म मेरो प्रपर्टीको लागि सोध्न बाध्य भएको छु। तेरो भाउजूले मलाई के के गरिसम्म गरिन, के केसम्म भनिन, तैँले सोचेकी छस् भन्दै गर्दा यता मैले पनि सोच्नुपर्छ, अब केही गर्नुपर्छ, म कतै जानुपर्छ भनेर त्यहाँ त्यत्तिकैमा भाउजू पनि आइपुग्छन्। भूपेन्द्र बाबु, अह म यो तपाईँलाई हुन दिन्न, जसरी भए पनि साइन गर्नुपर्छ यो फाइलमा भन्दै गर्दा यो भाग सकिएको थियो भने आगामी भाग के होला भन्ने विषयमा तपाईँहरूसँग पूर्ण अर्को रिभ्यू लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, जय नेपाल।